नेपाली साहित्यका अनेकौं विधाहरूमध्ये कविता सबैभन्दा बढी उर्वर रहेको अनुभव हुन्छ। स्रष्टाहरूको विधागत संलग्नता वा साधनाका दृष्टिले नै कविता काव्य विधा बढी लोकप्रिय रहँदै आएको हो। आदि प्रतिनिधि कवि भानुभक्त आचार्य र उनीपछिका असङ्ख्य स्रष्टाहरूद्वारा नेपाली कविता विधा अभिसिञ्चित रहँदै आयो। अग्रज स्रष्टाहरूको प्रेरणा एकपछि अर्को पिँढीमा सर्दै आउनु स्वाभाविक रहन्छ। वर्तमानसम्म आइपुग्दा भाव, शैली, संरचना, बिम्बात्मक प्रतीकात्मक प्रयोग र प्रस्तुति आदिका हिसाबले यस विधाले आफ्नो परिधि अझ विस्तारित गरिरहेको महसुस हुन्छ। नेपाली गद्य कविताका प्रमुख प्रवर्तक कवि गोपाल प्रसाद रिमाललाई मानिएको छ। उनको शैलीगत धारामा आवेष्टित भई असङ्ख्य कविहरू कविता यात्रामा हिँडेका छन्। शैली गद्य भए पनि कैयौँ अग्रज कविहरूले आफ्नै पृथक पहिचान स्थापित गर्दै प्रसिद्धि प्राप्त गरिसकेका छन्। तीमध्येका एक सशक्त र बहुआयामिक प्रतिभा हुन् नरेन्द्र बहादुर श्रेष्ठ। उनको स्रष्टा व्यक्तित्वको अर्को आयाम पनि छ। उनी आधुनिक काष्ठकलाका साधक पनि हुन्। उनको कलाकार व्यक्तित्वले राष्ट्रिय स्तरमा मौलिक र विशिष्ट पहिचान प्राप्त गरिसकेको छ। यहाँ उनको कवि व्यक्तित्वको अवलोकन गर्ने प्रयत्न गरिएको छ। नरेन्द्र बहादुर श्रेष्ठ पिता पूर्णबहादुर श्रेष्ठ र माता सुभद्रा देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 2004 साल असौजमा काठमाडौँको एटखा टोलमा जन्मेका हुन्। उनी जन्मेकै साल उनका पिताजीको देहावसान भयो। आमाको अन्तहीन ममत्वको छहारीमा उनले लालन पालन तथा शिक्षा दीक्षा प्राप्त गर्दै आए। पिताजीको अभाव खड्कियो कि खड्किएन त नरेन्द्र बहादुर श्रेष्ठलाई?
पिताजी मलाई थाहा छैन। 2004 साल आषाढमा पिताजी स्वर्गीय हुनुभयो। म असोज 9 गते जन्मेँ। भनेपछि पिताजी मलाई थाहै छैन। भनेपछि पिताजी एउटा आशीर्वाद पाउन सकिनँ मैले। त्यस कारणले मलाई अहिले पनि त्यो खड्किएको महसुस हुन्छ।
नरेन्द्र बहादुर श्रेष्ठले जुद्धोदय पब्लिक हाई स्कुलबाट प्रारम्भिक शिक्षा लिँदै युवक माध्यमिक विद्यालयबाट प्रवेशिका र त्रिचन्द्र कलेजबाट 2027 सालमा अर्थशास्त्रमा स्नातक उपाधि प्राप्त गरे। कवितामा यिनको अभिरुचि किशोरावस्थादेखि नै जाग्दै र बढ्दै आयो। जुद्धोदयको विद्यार्थी जीवन नरेन्द्रको कविता सिर्जनाको उषाकाल थियो। स्कुलको स्मारिकामा 2018 सालमा उनको प्रथम कविता झरना प्रकाशित भयो। रेडियो नेपालबाट उनले आफ्नो कविता बाल कार्यक्रममा प्रसारण गर्ने अवसर पनि पाए।
प्रकाशन मेरो 2018 सालमा जुद्धोदय भन्ने पत्रिकामा है झरना भन्नेबाट चाहिँ नि मेरो भएको छापिएको भन्नुहोस् न। हुन त मैले 17 सालमै कविता लेखिसकेको थिएँ। बाल कार्यक्रममा, रेडियो नेपालको बाल कार्यक्रममा जान हुटहुटी चल्यो मलाई। जय नेपाल भनेर चिच्याउँछ नि। अब हरेक चाहिँ नि मतलब के छन्, टोल टोलमा रेडियो हुन्थ्यो, घर घरमा रेडियो हुँदैन थियो। अनि केटाकेटी चिच्याए पनि त्यहाँ चाहिँ के छ भने आफ्ना मुक्तकहरू कविताहरू सुनाउँथ्यो नि। त्यो हुटहुटीले चाहिँ मैले के छ भने भानुभक्तको विषयमा लेखेँ। त्यो त्यसमा चाहिँ जानुको अर्थ के छ भने एक त आफूलाई त्यो स्वर सबलाई सुनाउनु पनि थियो र त्यहाँ चाहिँ के छ भने जेरी स्वारी दुध पनि खुवाउँदो रहेछ, हिँड्दै हिँड्दै जानुपर्ने। अनि मैले लेखेको कविता भनेको त्यति बेला मैले कविता सुनाउँदाखेरि नि धनुराज थापा रहेछ त्यति बेला, यो 18 सालको कुरा हो, 17-18 सालतिर कुरा हो। अनि बाबु नानी कविता भन त भनेर भन्नुहोस्, मैले के छ मेरो साथीहरूलाई चाहिँ टोलैमा रेडियो सुन है आज म चाहिँ मतलब भन्छु भनेर भने। तर बाल स्वरूप मनले के सम्झ्यो भने मेरो साथीहरू त त्यहाँ टाढा छ, क्षेत्रपाटीमा बस्नुहुन्छ भनेपछि मेरो स्वर कसरी पुग्न भनेपछि भानु तिमी धन्य छौ भनेर म चिच्याएँ। अन्त हत्तर पत्तर यो के भनेर गरेर पछि फेरि मैले भानुको लेखेको चाहिँ त्यो पहिलो हो मेरो।
कविता सिर्जनाका लागि उनको प्रेरणा स्रोत के थियो त?
सृजनाको कुरा गर्ने हो भने त घरमा पनि आमा भजन गाउनुहुन्थ्यो, एउटा त्यो पनि भयो। स्कुल गएँ, स्कुलमा चाहिँ मतलब के छ भने छन्दमा हामीलाई कविताहरू पढ्नु पर्थ्यो, कालमहिमादेखि लिएर मुनामदनसम्म हामीले पढ्नु पर्थ्यो। हाम्रो सर हुनुहुन्थ्यो वासुदेव शर्मा लुइटेल, हरेक वर्ष हामीलाई चाहिँ सुन्दरीजल लानुहुन्थ्यो, कापी र कलम बोकेर जाऊ भनेर भन्नुहुन्थ्यो। अनि केटाहरू अब जङ्गल पस तिमीहरू, आफ्नो प्रकृति प्रेमी तिमीहरू छौ भने कविता लेख भनेर भन्नुहुन्थ्यो। भनेपछि 2018 सालमा मैले झरना भन्ने कविता लेखेँ।
पितामाताको साहित्यिक पृष्ठभूमिलाई कवि नरेन्द्र बहादुर श्रेष्ठ यसरी सम्झिन्छन्।
बुवा त मैले चिनिनँ, तर मेरो बुवा आमा सारा चिज आमाको यो बुढी औँला र चाहिँ चोर औँला समातेर उहाँले जहाँ जहाँ दौडाउनु भयो त्यहाँ त्यहाँ गइकन, त्यस कारणले ममा आमाको प्रभाव छ। र आमा पनि के छ भने भजन गाउनुहुन्थ्यो, अनि त्यो भजन गाउँदाखेरि पनि म पनि मक्ख परेर सुन्थ्यौँ। र आमाले 2004 सालमा जब मेरो बुवाको स्वर्गीय भइसकेपछि आमाले 4 सालमा चाहिँ मतलब के बुहार्तन विषयमा एउटा कविता लेख्नुभएको थियो। भनेपछि सायद मेरो बुवा पनि शारदाकालीन साहित्यकार रहेछन्, आमा पनि, सायद ममा पनि त्यही प्रभाव हो कि जस्तो मलाई लाग्छ।
ललित कलाप्रतिको निष्ठाका साथै नरेन्द्र बहादुर श्रेष्ठले कविता सिर्जनामा आफ्नो निष्ठालाई समानान्तर गतिका साथ अघि बढाउँदै आए।
म चिरा परेका भित्ता हेरेर कवि र कलाकार भएँ। तपाईँलाई अचम्म लाग्छ होला, मेरो घर क्षेत्रपाटीमा थियो र पुरानो घर थियो, ल्युन लागेको घर थियो। ल्युन भन्नाले तपाईँको भुस माटो र तपाईँको चाहिँ मतलब के छ भने कमेरुलो पोतेको घर हुन्थ्यो। र सानैमा चाहिँ मतलब के छ भने ज्वरो आएर टन्सिलले हैरान गर्थ्यो, अनि कसैको अनुहार हेर्न इच्छा लाग्दैन थियो, भित्तातिर फर्केर्थेँ। अनि चिरा परेका भित्ताहरूमा अनेक आकृतिहरू देख्थेँ, किनभने मान्छेहरूको अनुहार हेर्न इच्छा लाग्दैन थियो, 101 ज्वरो आइरहेछ। अनि त्यसैमा हेर्दा हेर्दै म निदाउँथेँ। के के आकृति देख्थेँ भनेपछि सायद त्यही चिरा परेका भित्ताबाट चाहिँ म सँगसँगै नै चाहिने मतलब के छ भने जस्तो मलाई लाग्छ, किनभने एक सिक्काका दुई पाटा हुन्, साहित्य र कला भन्ने कुरा।
कविता प्रकाशनको क्रम बढ्दै गयो। आधुनिक गद्य कविता फाँटका एक प्रतिभाशाली स्रष्टाका रूपमा नरेन्द्रलाई चिन्न थालियो। कवि प्रथमत समाजको सचेत अनि संवेदनशील व्यक्ति भएकोले ऊ आफ्नो समय र सामाजिक परिस्थितिबाट निष्क्रिय रहन सक्दैन। आधुनिक कविताको परिवेशका रूपमा समाज र समय अन्योन्याश्रित रहन्छन्। कविको वैयक्तिक अनुभूति समाजको अनुभूति बन्दछ। आफ्नो मौलिक शब्द संयोजनका साथ विशिष्ट शैलीमा भाव सम्प्रेषणको सामर्थ्य राख्ने स्रष्टाको पहिचान बनाउँदै आएका कवि नरेन्द्र बहादुर श्रेष्ठको 2046 सालमा आफ्नो प्रथम कविता सङ्ग्रह ऊ भएर मेरो अभिव्यक्ति प्रकाशित भयो। प्रथम कविता सङ्ग्रहको सार्वजनिकीकरण स्रष्टाका लागि अविस्मरणीय रहनु स्वाभाविकै हुन्छ।
यो मेरो पहिला कविता सङ्ग्रह हो। मेरा कविताहरू सुनेर मलाई बारम्बार प्रेरणा र प्रोत्साहन दिने मेरा अग्रज कविहरू र मेरा आफन्त मित्रलाई यस अवसरमा म गदगद हृदयले सम्झना गरिरहेको छु। भीमसेन थापा अर्नीको र भ्रिकुटी जन्मेको देश, भीमसेन थापा सेरेर मरेको काठमाडौँ, अर्नीको कला फैलाउन जाँदा प्रवासमै बसेको काठमाडौँ, भ्रिकुटी आफ्नो देश छोडी अरूको देशको सपना देख्ने काठमाडौँ।
उनको कविता सङ्ग्रह लोकार्पणको क्षणमा रहेको अग्रज स्रष्टाहरूको गर्विलो उपस्थिति वर्तमान स्रष्टा जगतकै लागि पनि एक दुर्लभ इतिहास भइसकेको छ।
कविता भन्नाले मानवीय अनुभूति हो, किनभने ऊ भएर मेरो अभिव्यक्ति भनेको मतलब के छ भने हामीले समाजमा विभिन्न किसिमका रीति कुरीति अनेक किसिमका जब देख्छौँ मनमा छुन्छ र त्यो व्यक्तिले भोगेको हो नि त, मैले त हेरिरहेको हो नि त। भनेपछि उसले भोगेका कुरा, मैले भोगेका, मैले देखेका कुरालाई मैले कलमको माध्यमबाट चाहिँ मतलब के छ भने उसको कुरालाई मैले चाहिँ एउटा समाजमा चाहिँ यो चाहिँ प्रस्तुति गर्ने एउटा ममा बानी भएको हुनाले कविता मानवीय अनुभूति हो। त्यही अनुभूतिलाई चाहिँ मैले चाहिँ कलमको माध्यमबाट चाहिँ मैले उजागर गरेको मात्र हुँ। मानवीय संवेदनाको निमित्त लेख्ने हो। जब बच्चा जन्मिन्छ नि, च्या भनेर चिच्याउँछ नि, त्यो पनि कवितै बोलेको हो, तर त्यसको शब्दलाई कसैले टिपेको छैन। आहा, कस्तो राम्रो बादल भनेर हामीले भन्यौँ, बादल हिँडिरहेको देखिन्छ, अनेक आकृति देख्थे। कापी कलम टिपेर लेखिहाल्यो भने त्यो कविता भयो, आहा भनेर भन्यो भने चियाको बाफ जस्तै उडेर गयो, त्यो कविता हुँदैन।
आजका प्रौढ पुस्ताका अग्रज पङ्क्तिका स्रष्टा नरेन्द्र बहादुर श्रेष्ठका ऊ भएर मेरो अभिव्यक्ति, प्याएचा गु स तिर्खाएको स्वर नेपाल भाषामा र शालिगको साम्राज्य सहितका कविता कृतिहरू प्रकाशित छन्।
छातीभित्र हुर्लिएको मन बोकेर, छातीभित्र हुर्लिएको मन बोकेर शताब्दीौँदेखि ठिङ्ग उभिएको एउटा बुढो शालिग, ठिङ्ग उभिएको एउटा बुढो शालिग प्रश्नै प्रश्नको भारी बोकेर आज प्रश्नमाथि प्रश्न गरिरहेछ, आज प्रश्नमाथि प्रश्न गरिरहेछ, अगर प्रत्युत्तरको खोजमा।
उनी कविता साधनामा अनवरत लागिरहेकै छन्। कविताको केन्द्रीय तत्त्व भावलाई मानिन्छ, तर भाव मात्रले कवितामा पूर्णता आउँदैन। भावसँग शैलीको अन्योन्याश्रितता उसै गरी रहन्छ जसरी विषयवस्तुसँग समाज र समयको रहन्छ। कवितामा भावको सम्प्रेषणीयताका लागि शैली र शिल्पको सर्वाधिक महत्त्व रहन जान्छ। स्रष्टा नरेन्द्र बहादुर श्रेष्ठ आफ्ना अनुभूतिहरूलाई शैली र भावको निजात्मकता कायम राख्दै कवितामा शब्दहरू खेलाउँछन्।
परालको त्यान्द्रो, परालको त्यान्द्रो लुक्न खोज्दैछ, सुसुप्त आवाजमा बरबराउँछ आज। मानव उसको जीवन खतरापूर्ण छ, उसको जीवन विचलित छ। मात्र परालको त्यान्द्रो ताता सिसारको थोपाले मन गालिएको छ, भकारी रित्तिएको छ, एक काँटी सलाइमा सम्पूर्ण बलिदान खेर जानेछ। इतिहासको भोगाइमा, इतिहासको भोगाइमा म हुरी बने, म कवि बने, म पत्रकार बने, म विद्यार्थी बने, सङ्घर्षको दस्तावेजमा म कलम बने।
जति कविता छन् अत्यन्त तीक्ष्ण किसिमका र कुदेर बनाए जस्ता कविताहरू भएकाले गर्दा खास गरी शालिगको साम्राज्य उहाँको मैले एकदम राम्ररी दुईपल्टै अध्ययन गर्दा हुँदी र अरू समीक्षकको दृष्टिकोण पनि पढ्दाखेरि डाक्टर लक्ष्मणजीको समीक्षा र अरू अरूको पनि समीक्षा समालोचना पढ्दा हुँदी उहाँ एउटा तीक्ष्णतामा शब्द फारू गर्ने र आवश्यक बिम्बको प्रयोग गरेर एउटा इमेज उत्पन्न गर्ने कवि हुनुहुन्छ मैले देखेको चाहिँ।
कवितालाई शब्द निर्मित कला पनि भनिन्छ। अन्य विधा पनि भाषिक कलाकै रूपहरू हुन्। कविता जीवन र समाज दुवैका लागि हो भन्ने कुरा स्वीकारिएको छ। यद्यपि कविता आनन्दानुभूतिको स्थायी माध्यम रहँदै आएको कुरालाई पनि समालोचकहरू अस्वीकार गर्दैनन्। स्रष्टा नरेन्द्र बहादुर श्रेष्ठका कविताहरूमा आनन्दानुभूतिका साथै समय र समाजको प्रतिबिम्बन पनि उसै गरी महसुस गर्न सकिन्छ।
फ्रिक स्ट्रिटका मधुर ल्याम्पपोस्ट बीच, मधुर ल्याम्पपोस्ट बीच गोलाकार धुवाको हुसु उडाउँदै, गोलाकार धुवाको हुसु उडाउँदै स्वयं बलात्कृत हुन प्रोत्साहित गर्ने आजका मान्छे, आजका मान्छे।
समय र समाजको प्रतिबिम्बन कस्तो छ भने उहाँका कविताहरूमा अब अहिले आएको चर्चामा आएको कुरा छ पर्यावरण, त्यो पर्यावरणको पनि चेतना गहिरो छ। अर्को छ उहाँको चाहिँ यो देश, बारम्बार देशमा उहाँ हुनुहुन्छ, देशको स्थिति, यसप्रतिको असन्तुष्टि नै भन्नुपर्छ, किनभने कवि भनेको यस्तो एउटा समालोचक हो, यस्तो एउटा आलोचक हो, उसले मात्रै निर्भीक भएर बोल्न सक्छ। उहाँले निर्भीकतापूर्वक त्यो सत्ताले गरेको तलमाथि वा चाहिँ एउटा बाटो लिन नसकेको स्थितिलाई लिएर कविताको शीर्षकै राखेर उहाँले गर्नुभएको छ। र समाजका अरू विकृतिहरू, खास गरी विभिन्न प्रकारका विसङ्गतिहरूमा नै उहाँको चाहिँ आक्रमण छ मैले पढ्दाखेरि।
उहाँको 2046 सालमा छापिएको ऊ भएर मेरो अभिव्यक्तिबाट अहिले पछिल्लो चरणमा छापिएको शालिगको साम्राज्य त्यहाँसम्म आइपुग्दा मलाई लाग्छ उहाँका विशेष गरी पछिल्लो सङ्ग्रहमा भएका कविताहरूमा चाहिँ जुन बेला उहाँले त्यो कविताको रचना गर्नुभएको छ त्यो समयको समसामयिक विषयलाई चाहिँ उहाँले चाहिँ आफ्ना कविताका माध्यमबाट प्रस्तुत गर्नुहुन्छ। त्यसकारण मलाई लाग्छ उहाँको कवितामा समयको प्रतिबिम्बहरूको चाहिँ प्रतिछाया चाहिँ त्यो चाहिँ हामी चाहिँ पाउँदछौँ। विशेष गरी शालिगको साम्राज्यमा भएका कविताहरूले चाहिँ तत्कालीन समयलाई चाहिँ हामीमा चाहिँ प्रस्तुत गरेको छ र त्यो समयका स्वरहरू चाहिँ त्यसमा चाहिँ प्रतिध्वनित भएको पाउँछौँ हामी।
नरेन्द्र बहादुर श्रेष्ठका कवितामा मानव समाजले भोग्दै अनि अनुभव गर्दै आएका घाम छाया र जीवन र जिजीविषाहरू तरङ्गित हुन्छन्। उनका कविता समयले जन्माएका आर्तनादहरू बोल्दछन्। उनका कविताले शान्ति र मानवतावादी सन्देश प्रवाह गर्दै मानव समाजलाई आर्तनादबाट आशावादतर्फ डोर्याउँछन्।
आशावादको उद्बोधन कस्तो छ भनेदेखि अत्यन्तै आशावादी र समयप्रति अति सेन्सिटिभ, अत्यन्तै सचेत व्यक्ति हुनुहुन्छ र उहाँलाई यो बनाउन, रिपेयर गर्न सकिन्छ र यसमा आशा छ, हामीले गर्नुपर्छ भन्ने सङ्केत सबै प्रायः कवितामा उहाँले यस्तो सकारात्मक सङ्केत छोड्नु भएको छ। निराशाको चाहिँ एउटा चिन्ता वा चाहिँ निराशाको राँको कविताहरूमा छैन, त्यो एउटा सकारात्मक शक्ति उहाँसँग छ।
भो भो अब त यस बिरामी देशलाई अझ यातना नदेऊ, बरु स्वयम्भूको आँखामा शीतलताका छारे देऊ, सक्छौ भने बिस्कुन बिछाइदेऊ, एउटा तथागतको आत्मामा सार्वभौम शीतलता छरिदेऊ, शीतलता छरिदेऊ।
उहाँका कविताहरूमा विद्रोहात्मक चेतना अत्यन्त थोरै छ मलाई लाग्छ है। र उहाँको कविताको अध्ययन गर्दा के पाउँछ भने उहाँ आशावादी कवि, जीवनवादी कवि हुनुहुन्छ। जीवनप्रति उहाँको अत्यन्त तीव्र मोह छ, किनभने एउटा कवि जब सकारात्मक सोचका साथ अगाडि बढ्छ त्यसबेला उसका कवितामा आशाका स्वरहरू घन्किनु स्वाभाविक हो। र नरेन्द्र बहादुर श्रेष्ठ एउटा चाहिँ आशावादी जीवनवादी कविका रूपमा चाहिँ आफ्ना कविताका माध्यमबाट परिचित छन्।
आधुनिक कवितामा बिम्ब प्रतीकहरूको उपस्थिति अधिक मात्रामा हुँदै आएको पाइन्छ। प्रतीक वा बिम्बहरू कविताका अलङ्कार हुन्। तिनको अर्थपूर्ण वा सार्थक प्रयोगले कवितालाई अझ पठनीय, प्रभावकारी, सम्प्रेषणीय र सरस बनाउँछ। कवि श्रेष्ठले कवितामा सजीव र सरल प्रतीक बिम्बहरूको प्रयोग प्रचुर मात्रामा गरेका छन्।
धेरै कविता सरल भाषामा बिम्ब प्रतीक बेगर पनि छन्, तर आदि जस्तो कविता उहाँले सघन प्रयोग बिम्बको, सघन प्रयोग प्रतीकहरूको उहाँले गर्नुभएको छ।
हर साँझ हर साँझ एउटा ज्वालामुखीको विस्फोट हुन्छ मेरो निधारभित्र, हर साँझ एउटा ज्वालामुखीको विस्फोट हुन्छ मेरो निधारभित्र, मुटुको ढुकढुकी मृत्युको गीत गाउँछ, हर बिहान हर बिहान चिहान खनिन्छ मेरो छातीभित्र, श्वास प्रश्वासमा मुर्दाको गन्ध आउँछ, मुर्दाको गन्ध आउँछ।
प्रतीकले धेरै कुराहरू एकैचोटि भनिदिन्छ, बिम्बले धेरै कुराहरू एकैचोटि भनिदिन्छ। त्यसकारण चाहिँ उहाँले आफ्ना कवितामा चाहिँ बिम्बहरूको प्रयोग र चाहिँ प्रतीकहरूको प्रयोगहरू चाहिँ गर्नुभएको छ र त्यही प्रतीक र बिम्बका माध्यमबाट उहाँले बोल्नुभएको हुनाले चाहिँ उहाँका कविता छोटा भएका हुन्। त्यसकारण मलाई लाग्छ उहाँका कविताहरू भनेका बिम्ब र प्रतीकका माध्यमबाट बोल्ने कविताहरू नै हुन्।
जो कोही पनि कविलाई आफू उभिएको माटोप्रति अगाध आस्था रहनु स्वाभाविक रहन्छ। कवि नरेन्द्र बहादुर श्रेष्ठ कवितामा आम मानिसका सुस्केराहरूसँग आफ्नो ढुकढुकी सार्दछन्। उनी माटोमा उब्जिएका युगीन व्यथिति र विसङ्गतिहरूप्रति तीव्र प्रहार पनि गर्दछन्। अर्कातिर प्रकृतिप्रति उनको तीव्र आस्था प्रकट हुन्छ। कवि जीवन र समयप्रति आशाको उद्बोधन गर्दछन्।
काठ्यकलामा प्रकृतिको चर्चा, त्यस्तै उहाँको कवितामा पनि प्रकृतिलाई उहाँले चाहिँ एउटा उच्च स्तरमा राखेर बेला बेलै उहाँका विभिन्न विभिन्न रूपलाई, प्रकृतिका विभिन्न रूपलाई उहाँले स्थान दिनुभएको छ।
आज बिहानदेखि माछा पुच्छ्रे हर बढाउँदैछ, उसलाई पनि त हतारै होला, उसलाई पनि त हतारै होला एउटा मधुर मिलनको निम्ति, तर ऊ विवश छ, तर ऊ विवश छ, दुलैले ओढेको रातो घुम्टो झै उसले पनि घुम्टो ओढेकै छ, दुलैको लजालुपन झै उसमा पनि लजालुपन छ, दुलैको सिउँदोको सिन्दुर झै, दुलैको सिउँदोको सिन्दुर झै उसको सिउँदोमा पनि सिन्दुर छ।
दुलेको जस्तो बनावटी बनावटी सिँगार नभए पनि उसमा प्रकृतिको सिँगार नै प्रशस्त छ।
प्रकृतिको चित्रण खालि प्रकृतिको एउटा स्वरूप बुझाउनका लागि मात्रै प्रयोग भएको होइन उहाँको कवितामा। त्यो प्रकृतिका माध्यमबाट उहाँले जीवनका सन्देशहरू, जीवनलाई चाहिँ प्रकृतिको रूपमा हेरेर चाहिँ त्यसलाई चाहिँ प्रतिबिम्बित गर्न खोजेको हो। त्यसकारण एउटा कुनै भूदृश्यको चित्र अथवा पोर्ट्रेट बनाउन खोजेको हो जस्तो मलाई लाग्दैन। उहाँको कविता शब्दको पोर्ट्रेट होइन, त्यो चाहिँ जीवनको प्रतिबिम्ब हो।
आयो छमछम मेघ गर्जदै, रम रम रम्दै नाच्दै खेल्दै, कुटो कोदाली झुम्दै झुम्दै, छुप छुप काटी माटो कलिलो, इन्द्रासनमा गर्न रजाई, छप छप रोप्दै धान रोपाई, कहिले हावा कहिले पानी, वास्ता नराखी मस्त जवानी।
जीवन अनुभूतिहरूको पुञ्ज हो। नरेन्द्र बहादुर श्रेष्ठ प्रेमिल भावनामा मुस्कुराउँछन् कवितामा। जीवनलाई प्रेमिल अनुभूतिका रङ्गहरूले नै एक रस्ताको नियास्रोबाट जोगाएर झरिलो बनाएका हुन्छन्। कविता जीवनकै गीत पनि त हो। गीतमा कविका हृदयको कोमलता सबैभन्दा बढी अभिव्यक्त हुन्छ।
गीत पनि तपाईँको के छ भने गुनगुनाउँदा गुनगुनाउँदा सुन्दा सुन्दा त्यो गुनगुनाउँदा आफूलाई पनि गुनगुनाउनु मन लाग्छ होइन। भनेपछि गीत र कवितामा खास फरक होइन, तर त्यसको चाहिँ एउटा मात्रा फरक हुँदो रहेछ मैले बुझेको। त जानी नजानी त्यो मात्राहरू पुग्यो पुगेन थाहा छैन, तर कवितामा चाहिँ गीत पनि लेखेँ र गीतको निमित्त अल्बम पनि निकालेँ।
कविताले बाह्य भौतिक संसारलाई अर्थात् दृश्य संसारलाई अनुभूतिमय बनाउँदै त्यसको शुष्कता र उराठिलोपनबाट जोगाएर राखेको महसुस हुन्छ। सुन्दर कविताले नवीन चैतन्यको निर्माण गर्छ। कवि नरेन्द्र गतिशील समय, चेतना र जीवनका लागि अपिल गर्दछन्। उनका कविता समकालीन समाजका सचेतक र आगतका सूत्राधार पनि हुन् भन्न सकिन्छ। नाटक नेपाली साहित्यको एक महत्त्वपूर्ण विधा हो। स्रष्टा नरेन्द्र बहादुर श्रेष्ठले कतिपय नेपाली नाटकहरूमा अभिनय र निर्देशन समेत गरेका छन्। उनी आफूद्वारा अभिनीत नाटकका संवादहरू सम्झिन्छन्।
तपाईँको बलभद्र नाटक पनि म आफूले चाहिँ मञ्चन गरेर बलभद्र भएर पनि मैले खेलेँ। साम्राज्यवादको अभियान लिएर बेलायतदेखि हाम्रो मुटुमा किल्ला ठोक्न आएको थियो। जिलेस्पी आफ्नो चिहान खन, नेपाली रगतमा रहेको त्रिशक्ति रेखा भेदन गर्न तिम्रो के ताल। यो चन्द्र सूर्य झुक्क्याउने व्यर्थ प्रयास नगर झन्डा, यो चन्द्र सूर्य झुक्क्याउने व्यर्थ प्रयास नगर, यो वीरको कर्मभूमि हो। नेपालीले दासत्व पराधीनता स्वीकार गर्न जान्दैन। खङ्गबहादुर खसालिदिए ठुलो ढुङ्गा, चिहान बनाइदिए ती कुहिरेका बगाललाई। प्राणको परवाह नगर्ने वीर नेपालको प्रण बताइदिए ती कूटनीतिले झुक्काउने फिरङ्गीहरूलाई भनेर यसरी डायलग मलाई आजको दिनसम्म पनि आउँछ। किनभने धेरैले यो सुन्न चाहने कि भन्दा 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 चाहिँ यो कण्ठै भइसक्यो।
कवि नरेन्द्र बहादुर श्रेष्ठले सयौं साहित्यिक कृति एवं पत्रपत्रिकामा आवरण कला सिर्जना गरेका छन् र यो क्रम जारी नै छ। कला र साहित्य एकअर्काका पूरक विधाका रूपमा पनि स्वीकारिएका विधा हुन्। नरेन्द्र बहादुर श्रेष्ठले पुनः प्रकाशन आरम्भ गरिएको ऐतिहासिक साहित्यिक पत्रिका शारदाको सम्पादन पनि गरे। यस्तै त्रिवेणी काव्य, त्रिभाषिक पत्रिका, भिन्तुना लगायत कतिपय व्यक्तित्वमूलक पुस्तकहरूको सम्पादन पनि उनले गरेका छन्।
मैले साथीहरूलाई पनि भने म साहित्यिक पत्रकार सङ्घको अध्यक्ष मैले त के पनि गरेको छैन, तपाईँले कभर डिजाइन तपाईँको सयौँ बनाइसक्नुभयो भने तपाईँ किन होइन साहित्यिक पत्रकार हो तपाईँ भन्ने आधारले एउटा केही न केही गर्नु भन्दा त्रिवेणी काव्य भन्ने मैले गरेँ है, भिन्तुना भन्ने मैले गरेँ र 62-63मा आएर चाहिँ नि शारदा पत्रिकालाई 20 सालमा बन्द भएको, 1991का जुन पत्रिका 20 सालमा बन्द भएको थियो, 62-63मा मेरै प्रधान सम्पादकमा चाहिँ नि त्यो एउटा चाहिँ नि गरेँ। त्यसै गोरेटोको खोजीमा पनि गरेँ, जानी नजानी घोडा धसिकन मैले चाहिँ सम्पादक क्षेत्रमा पनि हात हालेँ। राम्रो नराम्रो, सफल असफल आफ्नो ठाउँमा छ।
नरेन्द्र बहादुर श्रेष्ठ नेपाली साहित्य जगतमा एक प्रतिष्ठित कविका हैसियतमा सुविख्यात प्रतिभा हुन्।
उनको स्रष्टा व्यक्तित्वको सम्मान अनेकौं साहित्यिक एवं वाङ्मयसेवी सङ्घ संस्थाहरूबाट हुँदै आएको पाइन्छ। साहित्यकार श्रेष्ठले व्यथित काव्य पुरस्कार, त्यागी साहित्य स्मृति सम्मान, देवकोटा शतवार्षिकी सम्मान, अलिमिया लोकवाङ्मय सम्मान, धरणीधर कोइराला पुरस्कार, बासुशशि स्मृति पुरस्कार लगायत कला क्षेत्रबाट प्राप्त गरी अनेकौं पुरस्कार एवं सम्मान प्राप्त गरेका छन्, गर्दै आएका छन्। उनले साहित्यिक पत्रकार सङ्घको नेतृत्वमा रहेर पनि जिम्मेवारी पूरा गरिसकेका छन्। साहित्य सिर्जनामा उनी सधैँ सक्रिय रहँदै आएका छन्। पुरस्कार प्राप्त गरेपछि स्रष्टालाई स्वतः सिर्जनाका लागि प्रोत्साहन मिल्नु स्वाभाविक रहन्छ। जो कोही पनि स्रष्टा वा साधकका लागि सफलताको सिँढी चढ्न पारिवारिक वातावरण र सहयोग अनिवार्य रहन्छ, जुन नरेन्द्र बहादुर श्रेष्ठले हरदम प्राप्त गरिरहेका छन्।
कविता लेख्दा लेख्दै दुई लाइन लेखेर कविता कहिले पुरा लेखेर सँगै छ भने सुनाइहाल्नुहुन्छ, सानोमा ए निरु भनेर म के गर्दैछु कहाँ छु आऊ आऊ भनेर भन्नुहुन्छ कि, अनि ल पक्का के बन्यो अब भने जस्तो लाग्छ अनि सुनाउनुहुन्छ।
तर मैले धेरै ठाउँ भन्ने गरेको छु र सञ्चार माध्यम पनि भनेको छु कि मेरो सृजनामा आधा उनको नाउँ छ। अब त्यो भन्नुको मतलब त नरेन्द्र बहादुरले लेखेको त होइन, आधा उनको बिना। त्यस कारणले नरेन्द्र बहादुरको सृजना हामी।
होइन होइन, त्यसो भन्दाखेरि नि बडप्पन जस्तो हुन्छ तपाईँको कुरा यो। मलाई त्यसरी उ गर्दाखेरि कि घर व्यवहार जिन्दगी भन्ने कुरा चाहिँ जति पनि जे पनि श्रीमानको श्रीमतीको दुईजनाको हात बराबर भयो भने त्यो जिन्दगी चाहिँ एकदम सफल हुन्छ होइन। अब उहाँले कविता भन्दाखेरि नै भनौँ न, भन्दा लेख्दा तिमीलाई किन सुनाउनु गर्ने, मैले पो लेखेको त, म जे लेख्छु लेख्नु मै लेख्छु नि भनेको जस्तो भयो भने त त्यो आफ्नै कुरामा गर्दा त राम्रो भएन। देखि राम्रो भयो भएन उहाँलाई थाहा होला, सुन्नेहरूलाई थाहा हुन्छ होइन। तर मलाई त यसो विचार गरेर गर्दाखेरि त्यही हो जिन्दगीको। उहाँले पनि कति कुराहरूमा जसरी कवितामा नि उहाँले गर्नुहुन्छ, काम कुरोमा पनि बराबर उहाँको आधा मैले आधा सल्लाह सौती गरेर गर्दै गरेर हामी गर्छौँ।
उनी कवितामा क्लिष्टता र अमूर्तता रुचाउँदैनन्। सहज कवित्व कविको प्रमुख वैशिष्ट्य नै रहेको पाइन्छ।
मैले 30-32 सालदेखि उहाँलाई देखेँ, चिनेँ, भेटेँ र बढी त कलामै उहाँ हुँदो रहेछ, साथै कवितामा भित्रभित्र एकदम सबैलाई खिपेर बनाएर चाहिँ कविताको एउटा कलात्मकता भर्दै हुँदो रहेछ। उहाँको वैशिष्ट्य के हो भने सङ्ख्यामा धेरै होइन, थोरै, तर चाहिँ एकदम सघन किसिमले अर्थ दिन सक्नु, प्रत्येक कवितालाई अर्थपूर्ण बनाउनु, एउटा सघनता र चाहिँ एउटा नेपाली भाषाको एउटा राम्रो समुचित प्रयोग, गहिराइपूर्वक भाषाको शक्तिलाई उद्घाटन हुने गरी बिम्ब प्रयोग, मिथक र अरू तत्त्वहरू गरेर र समसामयिकतालाई जोडेर र जीवनको एउटा सकारात्मकतालाई जोडेर अलिकति यो 30-40 वर्षको कविताहरूको एउटा ट्रेन्ड प्रवृत्ति हेर्दाखेरि उहाँ पनि एउटा राम्रो केन्द्रीय शक्तिमध्ये उहाँ एउटा हुनुहुन्छ, मैले देखेको त्यस्तै लाग्छ।
उहाँको कविताको अभिष्ट समयका पदचापहरूलाई चाहिँ नयाँ पुस्ता समक्ष कविताका माध्यमबाट प्रस्तुत गरेर उनीहरूलाई चाहिँ एउटा समयको चेतना दिनु पनि हो, समयको बारेमा बताउनु पनि हो र जीवनप्रति आशा जगाउँदै अगाडि बढ्नका लागि उत्प्रेरित गर्नु पनि हो। मलाई लाग्छ उहाँका कविताहरूका माध्यमबाट उहाँले भन्न खोजेको कुरा चाहिँ त्यही हो।
नरेन्द्र बहादुर श्रेष्ठ वर्तमानमा अग्रज पुस्ताका एक प्रतिनिधि कवि स्रष्टा हुन्। उनी नेपाली सामाजिक भावना र आम नेपाली जनमानसको अन्तर्य आकांक्षा र आशालाई सरल एवं सहज ढङ्गमा कविता मार्फत उद्बोधन गर्दछन्। यसैले उनको कविताको आत्मामा नेपाली ढुकढुकी बोल्दछ भन्न सकिन्छ। उनी कवितामा नेपाली समाज, र नेपाली मात्रको हृदयको सुस्केरालाई अनुवाद गर्दछन्। नरेन्द्र बहादुर श्रेष्ठ नेपाली माटोमा उभिएर वैश्विक मानव ढुकढुकीलाई सुन्दछन् अनि विश्वशान्ति मानवतावादसँग स्वर मिलाउँदै अन्यायमा पिल्सिरहेका मानव मनहरूलाई सान्त्वना दिन्छन्। कवि नरेन्द्र बहादुर श्रेष्ठ शान्ति, स्वतन्त्रता अनि राष्ट्रप्रेमका प्रबल हिमायती अनि जीवनवादी सौन्दर्यवादी स्रष्टा हुन्। उनको कविता यात्रा अझै गतिशील, ऊर्जाशील बनिरहोस्। उनको सिर्जना यात्रा निरन्तर ऊर्ध्वगामी रहिरहोस्।